समीर सर, तपाईँ खाली खुट्टा नि हिँड्ने हो आज?
हजुर, खाली खुट्टा हो,
यसलाई चाहिँ कसरी लिने हजुर? जस्तो एउटा सचेत युवा उद्यमीले चाहिँ यो खाली खुट्टा हिँडेर, जस्तो तपाईँ यहाँदेखि, हजुरको घर भोजपुर होइन सर, पुरानो शङ्खसभा, यहाँदेखि तपाईँ शङ्खसभा चाहिँ हिँडेर जान्छु भन्नु, अहिलेको समय म गाडी चढ्दिनँ भन्नु जस्तै हो भन्ने कुरा पनि आयो नि।
शङ्कर सभा हो। यो यस्तो छ क्या, मान्छेले अलिक फरक प्रकारले गर्न खोजिरहेको छ होइन। मैले यो किन हिँड्नु पर्यो त, यहाँ मजाले लेखिदिएको छु क्या मैले, बुझ्नु भएन? खाली पैदल यात्रा यो मेरो अभियान हो अहिले होइन। तपाईँको चाहिँ नि माटोको न्याय र देशमा शान्तिको लागि गरिने पथमार्ग हो होइन। तपाईँको पैदल हिँडिरहेको छु। आज मान्छेले तपाईँको चाहिँ नि विश्व शान्तिको लागि हिँडिरहेछ, आफ्नो देशको लागि हिँड्ने कि नहिँड्ने भन्ने कुरा हो क्या। हाम्रो देशमा त मैले धेरै न्युजहरू हेरिरहेको छु होइन। जुन प्रकारको एउटा सामाजिक सञ्जालमा मान्छेहरूलाई भ्रम छरेर एक प्रकारले तपाईँको उपनिवेशीकरण भन्छ क्या। अहिले त सञ्जालको पनि यस्तो स्थिति आएको छ कि तपाईँ हामी कसरी कब्जा भइसक्यौँ हामीलाई थाहा नहुने स्थिति आइसक्यो। हेर्नुहोस्, आज भुइँ मान्छेको आवाजलाई हामीले तपाईँको चाहिँ नि चिन्नै सकेनौँ क्या। हामी त माथि माथि तपाईँको चाहिँ नि हाइटको मात्रै देख्न थाल्यौँ क्या। त्यस कारणले त अब भुइँ मान्छेको आवाजलाई उठाउनु पर्यो, त्यसरी जानु पर्यो।
हजुरको सर्वोच्च नेताले नि, हजुरको एउटा सोधिहाल्छु हजुरलाई, हजुरको सर्वोच्च नेता, तपाईँको पार्टीको सर्वोच्च नेता हर्क साम्पाङले म एउटा भाषण गरेँ भने बालेन शाह र केपी ओलीलाई पछारिदिन्छु भन्दै हुनुहुन्थ्यो, पछार्छु भन्दै हुनुहुन्थ्यो। तपाईँलाई खाली खुट्टा हिँड्ने कसरी बनाउनु भयो हजुरको सर्वोच्च नेताले?
पहिला कुरो त उहाँले हिँडाउने भन्ने कुरो होइन, त्यो अन्तर आत्मा र न्यायबाट भित्रबाट आउने कुरा हो यो कुरा।
हर्कजीले नहिँडाएको हो र तपाईँलाई?
तपाईँले हेर्नुभयो होला, म 4200 किलोमिटरको यात्रा तपाईँको दार्चुलादेखि लिएर तपाईँको चाहिँ नि महाकालीको पारी होइन, तपाईँको चाहिँ नि हाम्रो महाकाली पारी पनि हाम्रो नेपाल रहेछ क्या होइन। महाकाली पारी तपाईँको चाहिँ नि दोधारा चाँदनी नगरपालिका, त्यहाँको तपाईँको सीमा पारी हाम्रो सीमा मतलब नदी पारी पनि हाम्रो नगरपालिका के अरे त्यहाँनिर हाम्रो गाउँसँग म छलफल गरेर आएँ क्या। आज तपाईँको काठमाडौँलाई त्यो काला पानी किन दुख्दैन? आज यत्रो ठुलो बोर्ड राखेको छ, आज त्यो सुनवाई किन हुँदैन? आज त्यो न्यायको लागि आज म हिँडिरहेको छु क्या खासमा। किनभने हरेक चिजको एउटा रहस्य, एउटा पछाडि एउटा काम हुन्छ क्या। आज यो देशमा के भयो, खालि प्रतिशोध, घमण्ड, अहङ्कारको मात्रै राजनीति छ। हेर्नुहोस्, एउटाले एउटालाई, अर्कोले अर्कोलाई भन्ने मात्रै रहेछ। तर एउटा साधारण एउटा चाहिँ नि भुइँ मान्छे होइन, यो देशमा कति शक्तिशाली छ, एउटा भुइँ मान्छेले केसम्म गर्न सक्छ, एउटा माटोबाट उठेको मान्छेले केसम्म गर्न सकिँदैन भन्ने कुरालाई आज प्रमाणित गर्नुपर्ने बेला आएको छ क्या। त्यस कारणले गर्दा ठुला ठुला भाषण गर्नेहरू, ठुला ठुला तपाईँको चाहिँ नि होइन आश्वासन दिनेहरू, आसन र भाषणमा हिँड्नेहरूलाई दमक 5 वासीले होइन, आम नागरिकले यो पटक इतिहासमा यस्तो एउटा कालखण्ड आउँछन् कि होइन, त्यो कालखण्ड चाहिँ तपाईँको उहाँहरूले रच्न चाहेर चाहिँ समीर तामाङलाई त्यहाँ उहाँहरूको ठुलो माग हो क्या। त्यही भएर म जाँदैछु क्या यसरी।
सर नि सङ्गठन चाहिँ हर्क साम्पाङको सङ्गठन जस्तो तपाईँहरूको पनि भिड छ नि त, एमाले र काङ्ग्रेसको जस्तो सङ्गठन, चेतना चाहिँ एआईको जस्तो भन्छ कि। यस्तो समयमा तपाईँ हिँड्दाखेरि पार्टीको उपमहासचिव तपाईँ, यतिखेर त सङ्गठन विस्तारमा लाग्नुपर्ने, त्यो तपाईँको भिडलाई चाहिँ सङ्गठनमा रूपान्तरण गरेर भोटमा कन्भर्ट गर्ने बेलामा तपाईँहरू ढुङ्गे युगमै फर्किनु भयो, तपाईँ जतिको युवा किन फर्किनु भयो भन्ने कुरा आयो क्या सर।
एकदमै पहिला कुरो के छ भन्दाखेरि हामी यो के सन्देश दिन खोजिरहेका छौँ, यहाँबाट हिँड्दाखेरि तपाईँको धरानबाट हामी यहाँबाट मेसेज दिँदै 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 जान्छौँ। माटोको न्यायको लागि, माटोको दुवाईको लागि हामी यहाँबाट सबै, म मात्रै होइन नि, यहाँ त दर्जनौँ सयौँको सङ्ख्यामा हामी हिँड्छौँ। इटरीबाट त्यत्तिकै छ, त्यहाँबाट तपाईँको रिले हुँदै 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 हामी दमकसम्म पुग्छौँ क्या। यसको मतलब के हो त भन्दाखेरि चाहिँ यो सङ्गठनै नहुने भन्ने होइन क्या। सङ्गठन भन्दा पनि हामी चाहिँ चेतनासँग कुरा गर्छौँ क्या।
सर हाइवे नै हिँड्नुहुन्छ सर?
मान्छेको चाहिँ हाइवेले हिँड्छौँ हामी, चेतनालाई छर्न खोजिरहेका छौँ।
अनि हजुरको खुट्टामा त घाउ होला, रगत पछि होला।
घाउ हुन्छ, होस्, एकदम रगत निस्किनु दिनुपर्छ क्या। किनभने यहाँ त ज्यान गुमेको छ हाम्रो निर्दोष भाइहरूको, दाईहरूको। तपाईँको हिस्ट्रीमै भर्खर जस्तो 76 जनाले त ज्यान गुमाए। समीर तामाङको खुट्टामा खुन आउँछ, पिल्छिन्छ, रगत बग्छ त के फरक परेर? मर्नु त मर्दिनँ होला नि त। त्यो पीडामा त्यो ज्यान, त्यही तपाईँका चाहिँ नि लाला बाला खाउँला, तपाईँको चाहिँ नि अब केही गरौँला भन्ने उमेरमा तपाईँको ज्यान गुमाएका ती हाम्रा जेनजी भाइहरूलाई सम्झेर त्यो हेर्दाखेरि केही पनि होइन नि, यो त साधारण कुरा हो भन्छु म। किनभने हामीले त्यो कुरालाई बुझाउनु छ, बुझ्नु पनि पर्नेछ कि। किनभनेदेखि यहाँ त हामीले देखिरहेका छौँ होइन, आज यो अशान्ति यो भोलि गएर झन् खतरा हुनसक्छ। त्यसलाई त्यही भएर मैले तपाईँको यहाँ भनेको छु नि त होइन, तपाईँको शान्तिको लागि खाली पैदल यात्रा हो क्या। अब शान्ति चाहियो देशमा। यहाँ एकदम तपाईँ हामीले देखिरहेका छौँ, खालि यहाँ प्रतिशोध, एउटाले एउटाले सिद्ध्यो नि अर्कोले अर्को सिद्ध्यो, भोलि गएर कसैले कसैलाई सिद्ध्याएर सिद्धिने चिज होइन। हेर्नुहोस्, तपाईँलाई मैले जति मुक्का हान्छु तपाईँले पनि हान्नुहुन्छ क्या।
त्यसो भइसकेपछि के हुन्छ, के हुन्छ भन्नुहोस् त?
म पनि फर्काउँछु।
फर्काउनुहुन्छ, तर एकजना मान्छे आएर है त्यसो गर्नु हुँदैन भन्नु परेको परेन। आज समीर तमाङ त्यो व्यक्ति हो क्या, बाँच्नु हुँदैन, झगडा गर्नु हुँदैन, यसरी प्रतिशोधको राजनीति गरेर हुँदैन। देश समुन्नत विकासको लागि त तपाईँ हामी त होइन एक भएर मिलेर पो काम गर्नुपर्छ त। यहाँ कहाँ तपाईँको एउटाले अर्कोलाई सिद्ध्याउने, यहाँ तपाईँको चाहिँ अर्कोले अर्कोलाई म बर्बाद पार्छु भन्ने खालको तरिकाको राजनीतिले त देशको समुन्नत भविष्य छैन। त्यही भएर मैले चाहिँ यो काम गरेको छु।
अहिले हजुरसँग लामो एउटा कुराकानी गर्नु छ होइन, अहिले गरौँला हिँड्दा हिँड्दै।
ओके
एउटा अन्तर्वार्तामा माधव कुमार नेपालले कुनै एउटा मिडियामा, राष्ट्रिय मिडियामा चाहिँ एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने चाहिँ केपी ओली चाहिँ 3 कक्षामा या 4 कक्षामा पढ्दाखेरि उसको क्लासमेटले चाहिँ उसलाई कुटेको रहेछ। 36 वर्ष पछाडि 14 वर्ष जेल बसेपछि गृहमन्त्री हुनुभयो। अनि त्यो कुट्ने साथीलाई सोध्नुभयो क्या उहाँले कहाँ छ भनेर खोज्न लाग्यो कर्मचारीलाई। उहाँ चाहिँ कुनै सुगम ठाउँमा हुनुहुन्थ्यो रहेछ, एउटा अधिकृत भएर बसिराख्नु भएको रहेछ, सुब्बा भएर। उहाँले त्यहाँबाट उहाँलाई सरुवा गरेर यस्तो दुर्गम ठाउँमा पुऱ्याइदिनु भयो क्या। सिङ्गम फिल्ममा एउटा डाइलग छ, म सबै सहन्छु तर मेरो इगो हर्ट भएको सहँदिनँ भन्ने छ। तपाईँले भन्नु खोज्नु भएको अहङ्कारको राजनीति होइन, प्रतिशोधको राजनीति। तर सबैभन्दा प्रतिशोधको राजनीति त तपाईँहरूले गरिराख्नु भएको छ नि सर। खासमा यति गाली गर्नुहुन्छ है तपाईँहरूको।
त्यो पहिला कुरो सुन्नुहोस्, त्यो मान्छेलाई कस्तो भने प्रतिशोध त्यसलाई भन्छ, त्यसलाई तपाईँले अहिले भन्नुभयो एकजना मान्छेलाई तपाईँको हिजोको समय गरेर उहाँलाई सुरु गर्नु, त्यो हो क्या प्रतिशोध भनेको। एउटाले अर्कोलाई सिध्याउँछ। हामी त के भन्दाखेरि सत्य कुरा मात्रै भनिरहेका छौँ क्या, कस्तो खालको भनिरहेका छौँ त। अब सत्य बोल्नु डराउनु हुँदैन है भुइँ मान्छे हो। अब आवाज उठाउने बेला आयो है, तपाईँ हामीहरू चुप लागेर बस्ने बेला होइन है। सत्यलाई हाम्रो के छ भन्दा हामीसँग सम्पत्ति, हामीहरू पैसाले हामीले त्यो गर्न सक्दैनौँ। हेर्नुहोस्, हाम्रो त एकदम नयाँ भर्खर पार्टी पनि, तर हामी के गर्न सक्छौँ भन्दाखेरि चेतनाको साथ चेतना छरेर आम जनतालाई हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ हामी हाम्रो समर्थन लिन सक्छौँ। हिजोको समयमा हर्क साम्पाङज्यू मेयर साहब एक्लै यहाँ कराई चोक चोकमा हिँड्दाखेरिको कस्तो स्थिति थियो भन्दाखेरि त हामीसँग त ठुलो जमात त थिएन, भिड त थिएन, तर हामीलाई त जिताउनु भयो धरानी जनताले। त्यही चिजलाई हामीले प्रयोग गर्नुपर्छ। हामी त्यस्ता ठुला ठुला पैसा आएर तपाईँको चाहिँ नि होइन, तपाईँका हरेक तपाईँको राज्यका तपाईँको चाहिँ नि शक्तिहरूलाई दुरुपयोग गरेर हामी त्यो गर्न चाहन्नौँ। हामी चेतनासँग राजनीति गर्न चाहन्छौँ।
सब बिचमा हजुरको स्वास्थ्यले घाइते हुनुभयो, स्वास्थ्यले साथ दिएन भने पनि हिँड्न छोड्नुहुन्न?
त्यो भएर हामी निरन्तर हामी लाग्छौँ। कहाँ छोड्ने कुरै भएन नि तपाईँको त्यस्तो साथ।
अलिकति मलाई चिन्ता लागेको चाहिँ यो हाइवे हिँड्दा अलिक गाह्रो हुन्छ कि भन्ने छ क्या।
सुन्नु न, होइन हाइवे हिँड्ने हो, आम जनताले नेपालभरि विश्वभरिको मान्छेले थाहा पाउनु क्या किन त्यहाँ भइरहेछ। भोलि गएर समीरले दिन खोजेको मेसेज के थियो, आज के भयो भन्ने कुराहरूको नि यसले आउने दिनमा इतिहासमा चाहिँ एउटा सङ्कल्प एउटा चाहिँ नि त्यतिखेर सम्झिनेछन् क्या, कि किन हिँड्नु पर्यो त, त्यो कुरालाई चाहिँ आम नागरिकले मनन गर्नु पर्यो क्या, त्यो मनन गर्नुपर्छ भन्ने हो। मैले मात्रै
साइकलबाट यात्रा गर्नुभयो त्यो चाहिँ राम्रो हुन्थ्यो कि सर?
होइन, मेरो इच्छा स्वास्थ्यले त्यस्तो हुँदैन।
तपाईँको स्वास्थ्यले अलिकति चुनाव आउँदैछ, उपमहासचिव जस्तो मान्छे होइन,
तपाईँलाई एउटा कुरो म भनौँ, हामी यो अहिले जुन यो बाटो जाँदैछौँ नि, यसको बराजु बाटो त हामी त 43 किलोमिटर त हामी त पानी ल्याएका छौँ।
त्यो त माटोमा छ के, पिच छैन नि त, त्यो पिच छैन नि त।
उकालो ओह्रालो सुन्नुहोस् न, भिर पाखा ए तेरि तपाईँ सोच्नु भएको छैन कि, तपाईँ देख्नुभयो त कहाँ पिच छ त्यस्तो ठाडो भिरमा।
त्यस्तो त पिच छैन, त्यस्तोमा चाहिँ ठिक हुन्छ हिँड्नलाई।
ए बाबा त्यो सुन्नु न, यस्तो भिर होइन न, भिर पाखा यस्तो उमा होइन, तपाईँको चाहिँ नि हामी के जुत्ता लाएर खाली खुट्टा पनि हिँड्यौँ त, डोरी बाँधेर पनि हिँड्यौँ नि।
हामी पनि गोरु जोत्दा चाहिँ खाली खुट्टै जोतेको मान्छे हो कि।
हामीलाई के छ त भन्दाखेरि त अब चाहिँ सबैजनाले एकचोटि यो देशको निम्ति पसिना बगाउनु पर्यो, मेहनत गर्नु पर्यो। हामीले चाहिँ तपाईँको पसिना नबगाइन्जेलसम्म देश बन्दैन, किनभने अरूले तपाईँको चाहिँ नि घोडा चढ्यो भनेर आफू धुरी चढ्नुहुन्न भन्ने खान्छ नि। अरू अरू हजारको सयको तपाईँको चाहिँ सयको स्पिडमा कुदिराखेको देखेर म पनि एकैचोटि स्टार्ट गर्ने बित्तिकै सयको स्पिड कुदाउँछु भन्नु मिल्दैन क्या। स्टेप बाई स्टेप जानु पर्यो, देशको आफ्नो स्थिति हेरेर हामी अगाडि बढ्नु पर्यो भन्ने हो क्या।
अन्तमा चाहिँ सर, अन्तमा चाहिँ बालेन शाह र केपी ओलीलाई समीर तामाङले खाली खुट्टा हिँडेरै हराइदिनुहुन्छ?
होइन मैले होइन, समीर तमाङ कस्तो व्यक्ति हो त भन्दाखेरि नि, समीर तमाङ भनेको सबैको प्रतिनिधि हो क्या। प्रतिनिधि भनेको कस्तो, कमिलाको प्रतिनिधि कस्तो हुन्छ भन्नुहोस् त, कमिलै जस्तो हुन्छ नि होइन, हो कि भन्नुहोस् त। मौरीको प्रतिनिधि मौरी जस्तै होला। त्यस कारणले गर्दाखेरि हरेक प्रतिनिधि भनेको चाहिँ त्यस्तै मान्छे हुनु पर्यो क्या।
रानो हुन्छ।
आज म जनता आम नागरिकको घरमा गएर उहाँको प्रतिनिधि हुन्छ, उहाँ जस्तै भएर म हिँड्नु पर्यो, उहाँ जस्तै हिँड्नु खानु पर्यो, उहाँले जस्तै उहाँले भोगेको दुःख भोग्नु पर्यो। मैले उहाँले जस्तो स्थितिमा छ त्यो गरेर उहाँहरूको आवाजले त मैले संसदमा लगेर कानुन बनाउनु पर्यो नि त, त्यो आवाज पो लिएर जाने हो त।
तपाईँ जित्नुहुन्छ कि बालेन जित्नुहुन्छ केपी ओली? सपाट एन्सर दिनुहोस्।
होइन, म त 1000% जित्छु म त। हेर्नुहोस् त्यहाँको जनताले, आम नागरिकले, किनभने सबैजनाले भनिसक्नुभयो हामी तपाईँलाई यस्तो एउटा तपाईँको चाहिँ नि परिस्थितिमा ल्याउँदैछौँ नि, कि यी घमण्ड, तपाईँको अहङ्कार, यी यस्ता उस्ताहरू भन्नेहरूलाई आउने दिनमा इतिहासले नेता कस्तो हुनुपर्छ भन्ने परिभाषा, नेता चाहिँ कस्तो हो भन्ने, जनताको नेता कस्तो हुनुपर्छ, प्रतिनिधि कस्तो हुनुपर्छ भन्ने हामी प्रमाण पेश गर्छौँ। तपाईँ आउनुपर्छ, तपाईँ जतिको व्यक्तित्व भनेर भन्नुभएको छ। मोस्टली उहाँहरूले स्वागतको लागि उहाँहरू तपाईँको चाहिँ नि अलरेडी हेर्नुहोस् होइन, उर्लाबारीसम्म आउँदै हुनुहुन्छ उहाँहरू, पुरै तामझाम साथ स्वागत तपाईँलाई। हामी चाहिँ तपाईँले आज यत्रो तपाईँको चाहिँ तपाईँले खाली खुट्टा एउटा त्यो श्रमको महाअभियानको श्रमदानको उद्गम स्थल तपाईँको पवित्र ठाउँबाट तपाईँ चाहिँ यसरी आफ्नो तपाईँको पाउलाई तपाईँको चाहिँ खुट्टालाई चाहिँ होइन जमिनमा धसाएर तपाईँ हाम्रोसम्म आइराख्दाखेरि तपाईँलाई हामीहरू मोस्टली welcome गर्न तयारी छौँ भनेर उहाँहरू त स्वागत गर्नलाई आउँदै हुन्छ। यहाँ तपाईँको इटरीदेखि लिएर बाटैभरि स्वागतको लागि उहाँहरू तयारी हुनुहुन्छ।
हुन्छ सर, समीर सर, हजुर अरूले चाहिँ 100 प्रश्न भन्छन्, म चाहिँ एलाम्बर प्रश्न भन्छु।
बाटोको न्यायको लागि। हस्, धन्यवाद।
के बेरमा हजुरलाई एलाम्बर प्रश्नसहित हामी भेट्नेछौँ।
पक्कै पनि। हस्, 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 धन्यवाद।
Thank you very much.